हेलो नमस्ते, welcome back to my YouTube channel। र आज चाहिँ म धेरै समयपछि फेरि ओभरअल भ्युज लिएर आएको छु। मे महिनामा है, एभ्री मन्थमा लिएर आउने कोसिस गरिरहेको थिएँ तर मैले भ्याइनँ। र यस्तै गरेर मैले चाहिँ यहाँनिर जेरेनियमहरू चाहिँ अहिलेको कस्तो अपडेट रहेको छ भनेर हजुरहरूलाई देखाउन चाहेको है। यति बेला चाहिँ जेरेनियममा अब किराहरू लाग्ने बेला भयो र किरा लागेको छ कि भनेर चाहिँ हामीले सबै चेक गर्नुपर्ने हुन्छ। कोपिलाहरू खान्छ है, कोपिलामा किराहरू पसेको हुन्छ, त्यो याद गर्नुपर्ने हुन्छ। र त्यसरी नै म यहाँ चेक गर्दै भिडियो बनाइरहेको छु है। अनि यसरी पहेँलो पातहरू निकालेर चाहिँ यसरी अलग्गै राख्नुपर्छ है। डेली यसलाई हेर्नुपर्ने हुन्छ। डेली हेर्नु सक्यो भने चाहिँ मजाले यसरी ब्लुम हुन्छ है। त्यसै गरेर यहाँनिर पेलार्गोनियम रहेको छ। मेरोमा पेलार्गोनियम चाहिँ चारवटा भेराइटिजमा आएको छ योपालि र अझै पनि म एड गर्ने कोसिस गर्नेछु है। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अनि त्यसरी नै म हजुरहरूको साथ सपोर्ट माया पाएपछि चाहिँ मलाई पनि हौसला बढ्छ र त्यस्तै गरेर म यसरी राम्रो राम्रो भिडियोजहरू लिएर आउँछु, हजुरहरूलाई पनि जानकारी होस् भनेर। त्यसै गरेर यो साइडमा एन्जेलिया थियो, अनि एन्जेलियाको चाहिँ मैले ज्यादा देखाइनँ किनभने फुलेको छैन अहिले है। अनि यसरी मेरो भ्यू चाहिँ यस्तो देखिन्छ है, गान्तोक देखिन्छ यस्तो घरदेखि एकदम राम्रो। त्यसै गरेर यहाँनिर अर्को जग्गामा मेरो प्लान्टहरू रहेको छ, यसरी ह्याङ्गिङ प्लान्ट है, सिजन आएको छ। त्यसै गरेर यो साइडमा रहेको छ हाइड्रेन्जिया फुल्नु सुरु भएको छ र त्यसै गरेर रोज छ। अनि यता फुसिया पनि मजाले फुलिरहेको छ है। मेरोमा चाहिँ एउटै कलरको मात्रै छ। त्यसै गरेर यहाँनिर के भन्ने नाम बिर्स्यो, डेन्टर्स। त्यस्तै गरेर यता रहेको छ जेरेनियम, माथि जेरेनियम छ, यहाँनिर मुनि डक फ्लावर एन्थुरियम, यो अब लगभग फुलिसकेको छ। त्यसै गरेर यता व्हाइट कलरको यो फुलको नाम बिर्सिहाल्छु म। त्यसै गरेर मजाले फुलिरहेको छ। र जेरेनियम त हजुरलाई कति देखाउँछु है, सधैँ त्यही देखाइरहेको हुन्छु। त्यही बोट हो, मैले नयाँ एड अहिले गरेको छु, म एकछिनमा देखाउँछु नयाँ एड गरेको। र यिनीहरू सबै पुरानो बोटहरू हो, नयाँ पनि मैले भर्खर सारेको पनि छु, सरिसकेको छ। त्यसै गरेर यहाँ किराहरू हुन्छ है, यसरी यहाँ यस्तो कोपिलामा पुरा चेक गर्नुपर्छ हामीले किरा। अब चाहिँ बर्खा लाग्यो, पानीले भेटेपछि, छर्के बासिटाहरूले भेटेपछि पनि यसले चाहिँ किराले खाइहाल्छ है, यसलाई जोगाएर राख्नु। त्यसै गरेर प्रिमुलाको हालत यस्तो भइसकेको छ, अब फुलिसक्यो प्रिमुला पनि है। अब यसलाई सिडको लागि राख्नुपर्ने हुन्छ। त्यसै गरेर यता प्रिमरोज छ, अनि त्यसै गरेर यता अर्किड पनि मैले हेर्नु नभ्याएर सबै बिग्रिसकेको छ हो। अनि त्यसै गरेर म यहाँनिर पहेँलो भएछ पातहरू, अब यो पातहरू जम्मै निकाल्नुपर्ने हुन्छ। फङ्गस लाग्यो भने फेरि फुल्दैन है, अनि त्यसले गर्दाखेरि यसलाई पनि केयर गर्नुपर्ने हुन्छ, यसको पातहरू पुरा सफा राख्नुपर्छ। अनि त्यसै गरेर म यो पातहरू सबै निकालिदिन्छु अब। अनि त्यसै गरेर चाहिँ यसरी जेरिन भ्यू चाहिँ हेर्नुहोस् कति राम्रो देखिन्छ। त्यसै गरेर मैले यो पातहरू सबै निकालिसकेँ है। पातहरू सबै निकालिसकेपछि चाहिँ अब यो फुलहरू छ, यो फुलहरूलाई पनि निकाल्नुपर्छ। यसको यो फुल फुलेको मुनिको त्यो बल्ब पनि निकालेपछि मात्रै अर्को पालि मजाले फुल्छ है। अन्त त्यसो गरेपछि चाहिँ यहाँनिर जेरेनियम यस्तो मजाले भइरहेको छ। अनि यता आयो फेरि यो व्हाइट कलरको फुल हेर्नुहोस् त, यस्तो मजाले मौरी घुमिरहेको छ र सुसिरहेको छ है। अनि मौरीहरूले रस चुस्दा पनि कस्तो आनन्द लाग्दो रहेछ हौ, मलाई त त्यस्तो हुन्छ, हजुरलाई कस्तो हुन्छ याद भएन है। अनि त्यसै गरेर यहाँनिर पिटुनिया चाहिँ एकदम बिग्रेको थियो है, मैले हजुरलाई बारम्बार भनिरहेको थिएँ, त्यो पिटुनिया पनि निकाल्न गइरहेको छु। त्यसै गरेर यहाँनिर सानो बेगोनिया। अन्त म एकदम स्पिड भिडियो लिइरहेको छु किनभने लामो हुन्छ भनेर है, ओभरअल देखाउँदाखेरि चाहिँ साह्रै लामो हुँदो रहेछ। त्यसै गरेर यहाँनिर रोज छ, रोजहरू देखाउँदैछु। यसरी बाहिर पानी पर्ने ठाउँमा राख्यो भने चाहिँ किरा लाग्दैन, अनि त्यही भनेर चाहिँ मैले बाहिरै राखिदिएको छु र मजाले फुलिरहेको छ, फुल्दैछ, कोही कोही फुल्नेवाला छ। त्यसै गरेर रोजहरू तिन चारवटा भेराइटिजमा छ है। अन्त यहाँनिर मैले भुइँमा गार्डन बनाएको थिएँ, जुन भुइँमा हुने, अनि म्यारिगोल्ड, अफ्रिकन म्यारिगोल्ड एकदम आफै उम्रेर मजाले फुलिरहेको छ। त्यसै गरी बिचरा यहाँ डालिया फुल लडेछ है, यसलाई मैले उठाउँदैछु। एकदम दामी, कस्तो राम्रो।
बिउ परेछ क्या मेरोमा, मलाई चाहिँ साह्रै बेसी मन पऱ्यो। यो चाहिँ पानीले कुटेपछि यस्तो भएको छ, दामी फुलेको थियो यो पनि। अनि त्यसै गरेर चाहिँ अब यहाँनिर रोजहरू पनि रोपेको छु मैले, फुल्दैछ एकदम दामी दामी फुल्दैछ है रोजहरू। पिङ्क कलरको कोपिला मजाले लागिरहेछ। यहाँनिर अफ्रिकन मेरीगोल्ड कति राम्रो फुल्दैछ है, बर्खामा पनि फुल्दो रहेछ, मलाई त थाहा थिएन। योपालि मैले पुरा उम्रेर त्यतिकै छोडिदिएको थिएँ, यस्तो पानी झरीमा पनि फुलिरहेछ। त्यसै गरेर चाहिँ अनि मैले यहाँनिर सबै छोडिदिइरहेको छु। अनि एस्टर रोपेको थिएँ यहाँनिर मैले। अनि एस्टर यो व्हाइट कलरमा सबै लडिसकेको छ, पानी बेसी परिहालेपछि त्यस्तै हुन्छ। अन्त यहाँनिर डालिया फुल कस्तो मजाले फुल्न आँटेछ, कुन चाहिँ कलर होला याद भएन, कोपिला हेर्दा पिङ्क जस्तो छ। त्यसै गरी यता एस्टर, त्यसै गरी मेरीगोल्ड, त्यहाँदेखि डेन्टस पनि रोपेको छु मैले यहाँ भुइँमा है। यो डेन्टस चाहिँ म अब सबै पटमा सारौँ भनेर सोचिरहेको छु। सबै झारले घेरिसकेको छ, झार उखाल्नु भ्याएको छुइनँ। अनि यो पनि अब उखाल्नुपर्छ, एकदम कति राम्रो फुलिरहेको छ है। यस्तै गरेर चाहिँ अब यहाँनिर फेरि अघिको डालिया सबै कम्प्लिट देखाउन पाएको थिइनँ। अनि यो र यो अर्कै ब्यारिगेटेडमा छ भने यो अर्को ब्यारिगेटेडमा छ। तिन चारवटा कलर निस्किसक्यो, सबै फुलिसकेको छैन, कुन कतिवटा कलर छ भनेर मलाई पनि थाहा छैन है। अन्त फेरि पनि यसरी अरू सबै फेरि फेरि यो त लामो समयसम्म फुल्छ, फेरि पनि म यो अवश्य अपडेट लिएर आउनेछु है, कुन कुन कलरमा छ भनेर। त्यसै गरेर यहाँनिर नयाँ भर्खर कलेक्सन प्लान्टहरू छ, यो चाहिँ पुरानै हो है, मजाले झ्याप्प भएको छ। र यहाँ चाहिँ मैले भर्खर ल्याएको यो अलिक ग्रिन ग्रिनमा छ अनि यो पिङ्कमा छ है। अनि त्यसै गरेर यहाँनिर अलिक ग्रिनमा छ, यो जम्मै ह्याङ्गिङ हो, यसरी झ्याप्प यसरी डोलो भएर आउँछ, यो चाहिँ वरिपरि हुन्छ है। अनि त्यसै गरेर यहाँनिर यो पनि त्यस्तै हुन्छ, मजाले डोलो हुन्छ। अन्त यो जेट प्लान्ट चाहिँ अलिक ठुल्ठुलो पत्तावाला हो, मेरोबाट सानो खालको थियो अनि मैले ठुलो ल्याएको यो चाहिँ है। अनि त्यसै गरेर यहाँनिर छ सकुलेन्ट, यो सबै नयाँ रोपेकोहरू हो। यो भयो क्याक्टसहरू छ। अन्त यहाँनिर यो जिगज्याग प्लान्ट, अनि जिगज्याग प्लान्ट त्यति नबढ्दो रहेछ है। अनि यो भयो देखिराख्नु भएको फुल हो, यो पनि त्यही हो, गमला ड्याम्मै भरिन्छ, एकदम दामी हुन्छ गमला डल्लै भरिँदा, भर्खर भरिँदैछ है। एकपल्ट मर्छ तर मऱ्यो भनेर फ्याल्नु हुँदैन। त्यसै गरेर यो येल्लो कलरमा फुल्छ कि, तर मलाई फुल चाहिँ पटक्कै मन पर्दैन, म टिपेर फ्याँकिदिइहाल्छु है। अनि त्यसै गरेर यहाँनिर छ यो गमला भरिने प्लान्टहरू मात्रै है यिनीहरू चाहिँ। अन्त त्यसै गरेर यहाँनिर ह्याङ्गिङ प्लान्ट मैले अघि पनि देखाएको थिएँ, त्यसै गरेर फेरि मैले छेउबाट पनि देखाउन गइरहेको छु। ह्याङ्गिङ अब यिनीहरू सबै नाम पनि याद छैन राम्रोसँगले। यो डङ्की टेलहरू भयो है। अन्त यसरी मजाले यो त कस्तो स्विट कलरमा फुली पनि रहेको छ। अनि त्यसै गरेर यहाँनिर चाहिँ अब कलेक्सन अब एक दुईवटा छ है। अन्त यो चाहिँ सबैले पुरा बेसी मन पराउनुहुन्छ है, त्यही दामी भन्नुहुन्छ। त्यस्तै छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, हजुरहरूले पनि यो हेरेर इन्जोय गर्नुहोस् होला भनेर मैले यो सानो भिडियो लिएर आएको। र त्यस्तै यो लक्की प्लान्ट हेर्नुहोस् न, ह्याङ्गिङमा पनि हुँदो रहेछ र मैले यो भर्खर ल्याएको हो। अनि भिडियो अलिक लामो भयो, माफ गरिदिनुहोस् होला है। अनि त्यसै गरेर बेगोनियाको सिजन आएको छ, मैले अरू सिडहरू पाइनँ, यो पिङ्क कलरको त्यो खालको मात्रै रहेको थियो। यसरी मजाले उम्रिँदैछ मेरोमा। अन्त मैले सबै अपडेट दिँदा दिँदा त भिडियो पनि पुरा लामो हुँदै गइहाल्यो है। अनि यहाँनिर चाहिँ जेरेनियमहरू चाहिँ यसरी मैले नयाँ सारेको छु। त्यसै गरेर इम्प्रेसनको सिजन आयो र इम्प्रेसन पनि देखाउन गइरहेको छु। र मैले यहाँनिर ह्याङ्गिङहरू सारेको थिएँ, इम्प्रेसनहरू भर्खर सारेको, यिनीहरू मजाले ग्रोथ हुँदैछ है। अनि त्यसै गरेर यहाँनिर मेरो राख्नु ठाउँ नभएर चाहिँ त्यहाँदेखिको रहेको सबै यता राखेको छु है। अनि त्यसरी नै यहाँनिर मैले भर्खर नयाँ नयाँहरू पनि रोपेको छु। यस्तै रहेको छ मेरो गार्डन। हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् होला। अब यो चाहिँ नयाँ नयाँ रोप्यो भने चाहिँ एकदम सेडमा राखेर रोप्नुपर्ने हुन्छ। यस्तै छ। Thanks for watching, bye bye.